आजको दिन चाहिँ एकदमै डरलाग्दो घाम लाग्यो, 10वटा घाम भन्नुको मतलब हिजो अस्तिसम्म, हिजोसम्म दिनभरि बिहानदेखिको बेलुकासम्म पानी र फगी हुँदै थियो र अहिले चाहिँ सडनली घाम लाग्दाखेरि सोच्नु पर्यो 10वटा घाम लागेको फिल चाहिँ भइरहेको छ अहिले। नमस्ते सम्पूर्णमा। र आज चाहिँ भने म धेरै दिन बादमा यहाँनिर के भइरहेको छ भनेदेखिलाई हाम्रो माथि चाहिँ नि यति डरलाग्दो पानी पर्दै थियो हिजोसम्म कि आज चाहिँ सडनली एकदम वेदर एकदमै दामी, तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो भइरहेको छ वेदर र एकदमै सफा छ वेदर आजको। र जसमा कि अब 10वटा जस्तो घाम लागेको जस्तो क्या फिल भइरहेको छ आज चाहिँ। र मेन कुरा भन्नुपर्दाखेरि आज चाहिँ म तपाईँहरूलाई र हाम्रो साथीभाइहरू जो पनि अब दाजुभाइहरू हुनुहुन्छ, गाडी चालक चलाउने दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूको लागि स्पेसली नयाँ बाटोको एक्सप्लोर गर्दैछु र तपाईँहरू पनि हेर्नुहोला यो बाटो चाहिँ के कस्तो रहेछ र कति मिनट लाग्दो रहेछ, कति किलोमिटर रहेछ भन्ने कुरा चाहिँ तपाईँहरूलाई अलिकति भिडियोमा लिएर आउनेछु। जो जो अब हिँड्नु भएको छ भने कोही बात छैन, उहाँहरूको लागि धन्यवादै छ। र तपाईँहरूले कमेन्ट पनि गर्नु सक्नुहुन्छ के कसो छ। र म चाहिँ फर्स्ट टाइम जाँदैछु र तपाईँहरूलाई जो जो जानु भएको छैन उहाँहरूको लागि एकदमै नयाँ बाटोको जानकारी पनि हुनेछ। यस्तै आजको यस्तो भिडियोहरू चाहिँ म त्यो नयाँ बाटोको लिएर आउँदैछु। र अहिले चाहिँ भने एकदमै डरलाग्दो घाम लागिरहेको छ। आमामा, एकदमै सफा आजको वेदर तपाईँहरू देख्न सक्नुहुन्छ। र अहिले चाहिँ भने म जाँदैछु अब त्यो नयाँ बाटोपट्टि, के कसो हुनेछ तपाईँहरूलाई भिडियोमा लिएर आउनेछु, हेर्दै गर्नुहोला। यहाँ चाहिँ आज चाहिँ भने यहाँनिर साथीभाइ हो, यहाँनिर एउटा जङ्गली हात्ती दिउँसो उभिरहेको रहेछ आर्मी क्यान्टोनमेन्टको यहाँनिर। ए तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ मैले अहिले जुम गरेर उयो गरेको, नभए चाहिँ यो चाहिँ टाढो चाहिँ टाढो छ। यहाँनिर यता जाउँ कि उता जाउँ हुँदैछ हो, तर साह्रै ठुलो चाहिँ होइन, दारा भएको रहेछ तर सानै रहेछ हात्ती चाहिँ पशु जङ्गलभित्र। र सबैजनाले हेर्दैछ यहाँनिर, हेर्ने मान्छेहरू पुरा। पर चाहिँ एउटा हात्ती थियो, अहिले भर्खर आर्मी क्यान्टोनमेन्टको यहाँनिर एउटा हात्ती आएछ, दारे हात्ती। र त्यो चाहिँ सबै यता आएर अहिले यो जङ्गलभित्र पसेको छ, अलि यतापट्टि आएछ। सम्पूर्ण दर्शकबिनलाई भनौँ या चालक दाजुभाइहरूलाई यो बाटो हिँड्दा चाहिँ एकदम सावधान अपनाएर हिँड्नुपर्ने हुन्छ, किनभने यो बाटो चाहिँ केही भन्नै सकिँदैन। कोही बेला राति, कोही बेला दिउँसो, कोही बेला बिहान, कोही बेला बेलुकी, एनी टाइम यो बाटो चाहिँ एलिफेन्ट क्रसिङहरू हुन्छ, रोड थ्रु हुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ एलिफेन्टको क्रसिङ रुट, क्रसिङ जोन भन्छ कि, त्यसले गर्दाखेरि तपाईँहरू यो बाटो हिँड्दाखेरि चाहिँ एकदमै दायाँ बायाँ यसो हेर्दै हिँड्नु होला, किनभने अहिले तपाईँहरूलाई योभन्दा अगाडिको भिडियोमा पनि हात्ती जुन बाटोमा यहाँनिर आर्मीको क्यान्टोनमेन्टमा आइरहेको थियो, अब यस्तो हुन्छ कि यहाँनिर कति बेला आउँछ आउँछ यो वाइल्ड एनिमलको केही भरोसै हुँदैन, उनीहरू हिँड्दा हिँड्दा आइरहेको हुन्छ। यहाँतिर तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँनिर तपाईँहरूलाई एकछिन देखाउँछु है त। यहाँनिर हेर्नुहोस् है, यो बाटोमा चाहिँ अब यस्तो बोर्डहरू लागेको हुन्छ कि यो बोर्डहरू चाहिँ एकदम तपाईँहरूले एकदम ध्यान दिएर अप्नाउनु पर्ने हुन्छ। एलिफेन्ट क्रसिङ जोन बाटो चाहिँ एकदम यो बाइपास छ, सिलगढीको जुन दार्जिलिङ सिलगढीको बाटो छ त्योभन्दा बाइपास बाटो हो यो चाहिँ। अलिकति लामो पर्न सक्छ तर एकदम राम्रो छ। अब यो फरेस्ट डिपार्टमेन्टले यहाँनिर क्यामेराहरू लगाइराखेको रहेछ। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ यो बाटोमा चाहिँ एकदमै ज्यादा हात्तीहरू थ्रु हुन्छ भनेर। आजको दिन चाहिँ एकदमै माथि माथि पहाडहरू पनि मजाले देख्दैछ, एकदमै दामी वेदर भइरहेको छ। यहाँतिर चाहिँ अब फगी, अब बादलहरू देखेको छैन, आसमानमा आकाशमा एकदम क्लियर देखिरहेको छ। माथितिर चाहिँ पुरा बादल पनि देख्दैछ, सायद हुनसक्छ माथि पानी पनि पर्दैछ कि। यो एरियामा चाहिँ बाटो अलिक यो रुखपातले गर्दा होला पुरा बर्खाले निकै बिग्रेको रहेछ। अब यो बनाइदियो भने चाहिँ धेरै राम्रो हुने थियो सिजनको टाइममा। अब यो बाटोमा कतिवटा जग्गा चाहिँ फेरि धान रोपी नै हुने खालके भइरहेको रहेछ। आमामा कत्रो कत्रो खाल्डा हो, फेरि पानी जमिरहेको। अहिले चाहिँ भने म दुधे बजार आइसकेको छु र दुधे बजार आइसकेपछि चाहिँ तपाईँहरू यो सर्टकट जानुको लागि चाहिँ यहाँबाट जानुपर्ने हुन्छ। यहाँनिर एउटा टर्निङ छ सानो, र तपाईँहरूलाई यहाँबाट यो दुधेको हाट लाग्नेको यहाँबाट चाहिँ यताबाट उकालो जानुपर्ने हुन्छ। यहाँबाट बाटो चाहिँ अलिक सानो छ। एउटा टर्निङ छ, यो टर्निङ चाहिँ अब यहाँ अलिकति बिग्रेको छ, त्यसले गर्दाखेरि एकैतालमा काट्नुपर्ने हुन्छ टर्निङ चाहिँ। कतिजनाको अब काटिँदैन, जस्तो कि अब यहाँनिर यो अलि अप्ठ्यारो छ, त्यसले गर्दाखेरि काटिँदैन, नकाटेकोले गर्दाखेरि यसरी ब्याक गरेर फेरि उकालो जानुपर्ने हुन्छ। यो चाहिँ एकदमै सानो छ। आज चाहिँ घाम लागेकोले गर्दाखेरि नानीहरू छाता ओढेर जाँदैछ, घर फर्किँदैछ स्कुल छुट्टी भएर। ल त साथीभाइ हो, म पनि अब यो फाइनली यहाँबाट चाहिँ नयाँ बाटो तपाईँहरूलाई लगेर जानेवाला छु र यो बाटो के कसो हुनेछ हेर्दै जानु होला। र यहाँबाट यो चाहिँ यहाँनिर एउटा बरको रुख छ, यहाँबाट चाहिँ म सिधा उकालो जानेछु। यो बाटो चाहिँ पंखाबारी भएर सिधा माथि मकैबारी निक्लिनेछु। तपाईँहरू हेर्दै गर्नुहोला के कसो रहेछ अपडेट बाटोको, नयाँ बाटोको ल्याएर आउनेछु। किनभने यो एउटा बाटो यहाँबाट भयो, अर्को बाटो चाहिँ थियो तपाईँहरूको फेरि अलिक पर, जुन चाहिँ उसको टी फ्याक्ट्रीको गोदामबाट पनि थियो अर्को बाटो एउटा, र यो चाहिँ अलिक गाउँ बस्तीको बाटो हो। के कसो रहेछ अपडेट हेर्दै जानु होला। अहिले चाहिँ भने यो गाउँको नाम चाहिँ लंगभिऊ टी गार्डनको गाउँबाट यो बाटो सुरु हुँदैछ। के कसो रहेछ यो चाहिँ तपाईँहरूलाई भन्नुपर्दाखेरि यो कन्टिन्यूको लागि चाहिँ होइन, यो गाउँको बाटो हो, अप्सनल। यदि तपाईँहरू बाइचान्स उताबाट बाटो ब्लक भयो, कसैले बाटो ब्लक गरेको छ, अब किनभने अब यस्तो हुन्छ कि यहाँनिर कोही बेला के हुन्छ, कोही बेला के हुन्छ, गाडी डिस्टर्ब भएर बाटो ब्लक हुन्छ, रुख लडेर बाटो ब्लक हुन्छ, धेरै बाटो ब्लक हुनुको धेरै कारणहरू हुन्छ। त्यसले गर्दाखेरि अब यो बाटो तपाईँहरूलाई यो चाहिँ अप्सनल बाटोको लागि नयाँ बाटो लगेर जाँदैछु। के।
के कसो रहेछ हेर्दै गर्नुहोला। र बाटो चाहिँ अहिले अब यहाँनिर हुनु चाहिँ एकदमै नयाँ बाटो हो, तर अलिक बिग्रिँदै गएको रहेछ। हेर्दै गर्नुहोला तपाईँहरू। माथि डाँडातिर पुगेर पनि तपाईँहरूलाई भिडियोमा ल्याउने छु के कसो हुनेछ अपडेट। तपाईँहरू देख्नुहुँदै होला नि ऊ माथि डाँडा। कन्टिन्यू हेर्दै गर्नुहोला है, भिडियो लामै हुनसक्छ, कन्टिन्यू हेर्दै गर्नुहोला। अहिले चाहिँ म स्टिल गाउँमै छु, लङभ्यूमै छु। अब चाहिँ उकालो फाइनली उकालो लागिसकेको छ र बाटो चाहिँ निकै बिग्रिसकेको रहेछ। बाँसघारी पनि रहेछ यहाँतिर। अहिले चाहिँ भने यहाँनिर टी फ्याक्ट्रीमा आइसकेको छु र टी फ्याक्ट्रीबाट चाहिँ यो अहिले यहाँ टी फ्याक्ट्री यहाँ मुनिपट्टि छ, लङभ्यू टी स्टेटको टी फ्याक्ट्री। र अहिले चाहिँ भने अब हामी उकालै जानेछौँ। म चाहिँ अर्को बाटो लिएर आएको थिएँ, अझै अर्को बाटो चाहिँ यता मेन गेटपट्टिबाट हो। कोही बेला अब यो मेन गेटको बाटो चाहिँ कोही बेला बन्द हुन्छ अरे, त्यसले गर्दाखेरि तपाईँहरूलाई यो उतापट्टिको बाटो लिएर आएको। र अब चाहिँ भने उकालै उकालो बाटो चाहिँ एकदमै राम्रै छ अहिलेसम्म। यो चाहिँ लङभ्यू फ्याक्ट्री, एकदम टी फ्याक्ट्रीबाटै उकालो। बाटो चाहिँ एकदमै ठिक रहेछ अहिलेसम्म, यहाँ राम्रै बाटो भेट्दैछु। तल इन्ट्रेन्स खालि अलिक राम्रो थिएन। माथि सात घुम्तीको त्यहाँतिर निक्लिने भन्दैछ, हेरौँ कहाँ कहाँ निक्लिने रहेछ। नयाँ बाटो, बाटो चाहिँ अलि सानो सानै रहेछ, अलि उकालै रहेछ बाटो चाहिँ। हेरौँ कहाँसम्म पुग्छ अहिले। अहिले चाहिँ भने निकै माथि आइपुगिसकेको छु म यहाँ।
हुन्छ।
ए
हामी त्यो उयसमा
यहाँबाट देख्दै गरेको यो नजराहरू चाहिँ सबै सिलगढी,
सिलगढी एमएस अब बागडोग्राहरू
सिलगढी यो अब बागडोग्रा, यहाँ पर बागडोग्रा भइहाल्यो यो परको। र यहाँ मुनि देख्दै गरेको चाहिँ यो चाहिँ लङभ्यू टी स्टेट।
लङभ्यू टी स्टेट।
यो खोला अब बालासन नदी भइहाल्यो, दुधिया बालासन।
हजुर, दुधिया
एकदमै दामी नजराहरू रहेछ यहाँबाट। तपाईँहरू पनि आउनुभयो भने यो यहाँनिर एउटा भ्यू पोइन्ट छ, ए हावाघर, आराम गर्ने हावाघर।
आराम गर्ने है।
यहाँ यो बरको रुख है, यहाँ बरको रुख भएको ठाउँबाट चाहिँ एकदमै नजरा दामी देख्दो रहेछ।
हजुर,
र यता बाटो पनि एकदम राम्रो छ, तर अलिकति सानो छ त्यति नै हो, तर बाटो राम्रै छ। तपाईँहरू आउनु सक्नुहुन्छ, यो बाटो एकदमै राम्रै रहेछ।
फेरि यहाँ मन्दिर हुन्छ एउटा,
यता मन्दिर पनि छ भन्दैछ, हेरौँ अब।
यहीँ छ हेर्नु न, सात कन्या देवी मन्दिर।
अहिले यहाँनिर चाहिँ यो मन्दिर एरिया रहेछ, त्यसले गर्दाखेरि यहाँनिर पानीहरू अलिकति, हजुर
यहाँ डर छैन, यहाँ मन्दिर डरै छैन, मन्दिरदेखि सब डर
यहाँ मन्दिर चाहिँ यहाँनिर रहेछ। यहाँ चाहिँ अब यहाँ गाउँको मान्छेहरूले चाहिँ मजाले बनाइदिएको रहेछ। यहाँ चाहिँ सात कन्या देवीको चाहिँ उत्पत्ति भएको रहेछ। आमामा यहाँनिर एकदमै।
अहिले चाहिँ भने म यहाँनिर यो दुर्बिन डाँडामा आइसकेको छु र दुर्बिन डाँडाको यो बर डाँडा रहेछ। र यहाँबाट अब यतापट्टि गयो भनेदेखिलाई चाहिँ लङ भ्यूको भ्यूहरू, तल पानीघट्टाको भ्यूहरू, यहाँ चाहिँ दुई तिनवटा माने भएको डाँडा रहेछ यहाँनिर। यसलाई चाहिँ दुर्बिन डाँडा भनेर चिनिहाल्दो रहेछ। र अब चाहिँ फेरि म जाँदैछु तल तलै लगेर जाँदैछु, बाटो एकदम ठिक छ। अब यहाँबाट नजरहरू एकदमै दामी देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एकदमै युटर्न छ भनेर भनिराखेको रहेछ, हो रहेछ। अहिले चाहिँ भने म एकदम टप डाँडामा आइरहेको छु, एकदमै माथिको डाँडामा। र यहाँबाट सायद यहाँनिर हावा घर छ होला, हावा घरमा रोकेर पनि एकछिन हेर्नेछु कहाँ के देख्दैछ भनेर। अहिले चाहिँ भने म यो सात घुम्ती गाउँमा आइरहेको छु र यो सात घुम्ती एक्ज्याक्ट भन्नुपर्दा यो सात घुम्ती गाउँको बाटोमा यहाँनिर र यहाँनिर एउटा हावा घर रहेछ। यहाँ मजाको भ्यू पोइन्ट, यहाँबाट यसो भ्यूहरू हेर्नु सक्नुहुन्छ तपाईँहरूले है, यहाँ बसेर है। र यहाँबाट भ्यू कस्तो देख्छ भन्दाखेरि चाहिँ तपाईँको यहाँनिर हावा घरमा बसेर मजाको भ्यू तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँनिर एकदमै दामी यहाँबाट सिलगढीको भ्यू, सिलगढी रोहिणी सब हेर्नुहोस् त यहाँनिर सब बागडोग्रादेखि लिएर दुधे यो बालासन रिभरहरूदेखि लिएर सबै यहाँबाट देख्दैछ। एकदमै दामी। आज वेदर पनि एकदमै दामी भयो है, आजको वेदर पनि एकदमै दामी। सिलगढीमा त 7वटा घाम लागेको थियो हो, अब माथि के कसो छ त्यो मलाई थाहा छैन। यो तपाईँहरू देख्न सक्नुहुन्छ एकदमै रमाइलो जग्गा। यहाँ यो बाटो आउनुभयो भने चाहिँ यो भ्यू पोइन्टमा एकछिन रोकेर चाहिँ यसो नजराहरू हेर्नु चाहिँ नबिर्सिनु होला है यहाँनिर। र यो बाटो सिधै जानेछु, अब पर निक्लिन्छ।
अब तपाईँको त यहाँदेखि हुन्छ नि खास यहाँ त आउनु।
र अझै पनि हामी जाँदैछौँ डाँडै डाँडा, एकदमै रमाइलो जग्गा तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ अलिकति घाम ज्यादा भएको जस्तो लाग्यो र पनि केही छैन, निदा टर्किलाएको होला।
यहाँबाट।
ल साथीभाइ, ल त दर्शकबिन, तपाईँहरू पनि देख्न सक्नुहुन्छ यहाँनिर एकदमै मजाको जग्गा छ यहाँनिर। आज चाहिँ म घुम्दै घुम्दै यहाँतिर आइपुगिसकेको छु र यहाँबाट तपाईँहरू देख्न सक्नुहुन्छ माथि खरसाङको पुरा यो हिल्सहरू, खरसाङ र मकैबारीको यो जङ्गलहरू होला यतातिर। एकदमै दामी, एकदमै दामी जग्गा यहाँनिर। आज एकदम स्काई पनि एकदम क्लियर छ। दोकानहरू नि एउटा दुईवटा दोकानहरू नि चल्छ,
यहाँ तल चाहिँ गर्ने ट्राई गर्दैछ।
बाटो एकदम ठिक छ।
यहाँदेखि तपाईँको अर्कै हुन्छ अब।
ल अब टी गार्डन पनि आयो त अन्त।
यहाँ त अब सिटी
यो टी गार्डन चाहिँ कुन चाहिँ हो?
यो मकैबारी, मकैबारी अब यो त सब मकैबारी भेट्यो
ए मकैबारी हो। ए अच्छा अच्छा, अब चाहिँ भने हामी मकैबारी टी गार्डन आइपुग्यो है।
मेन रोड। हजुर,
ए भनेपछि उसमा आइपुग्यो।
अब मेन रोड तपाईँको
अच्छा अच्छा अच्छा, भ्यानको स्ट्यान्ड राख्ने त्यहाँतिर।
यता त्यता स्ट्यान्ड त्यो। हजुर हजुर, त्यहाँनिर भेट्छ सिधै उकालो।
म यहाँनिर यहाँ पर एउटा दाजुको दोकानमा गएको थिएँ,
ए अच्छा अच्छा अच्छा,
लम्बो छ नि।
ए हजुर, उयो के भन्छ हाम्रो
उसको नाम चाहिँ थाहा छैन कि, शर्मा बाजे।
उयो शर्मा।
ल यो बाटो चाहिँ अब उतादेखि लिएर यहाँनिर भेट हुँदो रहेछ है।
तपाईँको यो मेन रोड।
ल दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ साथीभाइ हो, यो बाटो चाहिँ एकदमै मजाको भ्यू पोइन्ट भएको बाटो रहेछ। तपाईँहरू पनि हातमा टाइम छ भने यो बाटो अवश्य आउनु होला एकपल्ट। अहिले चाहिँ भने म फाइनली मेन बाटोमा आइसकेको छु।